स्याफुको छला प्रदर्शन हुनुभन्दा केही अगाडि म केही आफ्नो दुईवटा टुक्का गीत प्रस्तुत गर्नतिर लाग्छु। र गीत यस प्रकार रहेको छ। यही मनाउने हरे जात्रा, यही जोगिनी जात्रा, यही मनाउने हरे जात्रा, यही मनाउने जोगिनी जात्रा, अरू सबै निकै होला कसी छ बगात, कसी छ बगात। लैरा पन्यार के बागे भाइ तीर्थ मेट्या, फुती गाउँकी माया लाग्यो फेरि आई भेट्या, फेरि आई भेट्या। पुराना भेष र भूषा पर्यटन भित्र्याउने, पुराना भेष र भूषा पर्यटन भित्र्याउने, जमाना फेरिन गया संस्कृति रित्याउने, संस्कृति रित्याउने। शिवरात्रि मनाउन सिद्धार्थको पानी, हिकिला हो बर्मा राजा हुती बर्मा रानी, हुती बर्मा रानी। यही पड्याकी लिपुलेक यही हो गङ्गा पानी, तैलो भए वन देउता तैलो दुर्गा भवानी। धन्यवाद। यसपछि प्रस्तुत आफ्नो भाषा गर्दै छुट्टिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद कला र गलाका धनी भाइ मोहन प्रधानलाई। अहिले आदरणीय दर्शक महानुभावहरू, अहिले हाम्रो प्रस्तुति रहेको छ ब्यास गाउँपालिका वडा नम्बर 5 धौलाकोटको। यसै गरी बिचैमा म पुरस्कारको कार्यक्रम जोड्न चाहे। लामो समयदेखि पत्रकारिता पेसामा आबद्ध दार्चुला प्रेस चौतारीका अध्यक्ष पत्रकार बन्धु श्री नरेन्द्र सिंह कार्कीज्यूले दुहु गाउँपालिका वडा नम्बर 1 को एकल गायन प्रस्तुतकर्ता दिलानन्द भट्टज्यूको प्रस्तुतिलाई साह्रै मन पराएर रु 200 रुपियाँ प्रदान गर्नुभएको छ। सो पैसा पनि सहभागी दिलानन्द भट्टज्यूलाई उपलब्ध गराइदिन हुन म हार्दिक अनुरोध गर्दछु। वास्तवमै दुहु ब्यासको संस्कृति जोगाउनका निमित्त पनि दिलानन्द भट्टज्यूको अहम भूमिका रहनेछ। वास्तवमै हात र खुट्टा नभए पनि उहाँसँग बुद्धि र विवेक छ। वास्तवमै दुहु र ब्यास गाउँपालिकाको संस्कृति जोगाउनका निमित्त उहाँ एकदमै क्रियाशील र प्रयत्नरत रहनुहुनेछ भन्दै प्रेस चौतारी दार्चुलाका अध्यक्ष लामो समयदेखि पत्रकारिता पेसामा आबद्ध हुनुभएका श्री नरेन्द्र कार्कीज्यूले दिलानन्द भट्टज्यूको प्रस्तुतिलाई साह्रै मन पराएर 200 नगद प्रदान गर्नुभएको छ। सो पैसा दिलानन्द भट्टज्यूलाई उपलब्ध गराइदिन हुन म आयोजक समितिका एकजनालाई हार्दिक अनुरोध गर्दछु।
हाम्रै छिमेकी गाउँपालिका